एउटा मन्दिर पनि छ। घाम लागेको कस्तो मजा आनन्द।
रहेर हामीले के फाइदा।
बोल्न सक्नुहुन्छ आज?
परिवर्तन गर्न सकिन्छ भनेर यो एक वर्ष
जङ्गल जान बिर्सिनु भयो। बनाउँदैछ अरे त, अनि मैले ल्याउ सबै बाहिर घाम ताप्नु बस्नु भएको छ। अर्को सर आउनु भएको भने 4 बजी देखाइदिन्छु अनुहार। यहाँ मिठो गफ चलिरहेछ। हेलो साथीहरू नमस्कार, welcome back to my YouTube channel Gorkhali भ्लगमा। अनि के छ हजुरको खबर? म त एकदमै ठिक छु साथीहरू, हजुर पनि सन्चै आरामै हुनुहोला भन्ने आशाको साथ फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको प्यारी चैली गोर्खाली। अनि त्यो चटपट बनाएर ल्याउनु भयो। अनि साथीहरू आज चाहिँ हामी बेलानी भन्ने गाउँमा कार्यक्रम चलाउँदैछु।
बेन्च ल्याएर सार्नु।
हाम्रो सहकारीले चाहिँ एकदम बृहत रूपमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छौँ। तल भुभुमा 3 दिन कार्यक्रम सञ्चालन गर्यो। अनि मैले चाहिँ एक दिनको भिडियोको छोटो छोटो क्लिपहरू राखेको छु, हेर्नुभएको छैन भने हिजोको भिडियो गएर हेरिहाल्नु होला साथीहरू।
बिहा अहिले त यहाँ त्यहाँबाट
आज चाहिँ बेलानी गाउँमा कार्यक्रम सञ्चालन गर्दैछौँ। भित्र मिसले पढाउँदै हुनुहुन्छ, हामी चाहिँ बाहिर एकछिन घाम तापेर बसिरहेको। यो चाहिँ बेलानीको खानेपानी भवन हो साथीहरू।
हेलो, नमस्कार हजुर।
अनि यो भित्र हाम्रो क्लास हुँदैछ। अनि बेलानीको वरिपरि खानेपानी भवनको वरिपरि यस्तो छ नजारा साथीहरू। त्यहाँ एउटा मन्दिर पनि छ। के को मन्दिर अरे सर त्यहाँ? के को मन्दिर अरे?
ल ल
दुर्गा मन्दिर हो। यहाँ चाहिँ एउटा मन्दिर पनि छ साथीहरू। यो गाउँ हो, यतातिर गाउँ छ।
ल ल।
यहाँ सर र विद्यार्थी भएर चटपट खाँदै हुनुहुन्छ।
दुर्गा मन्दिर हो नि त्यहाँ।
हेलो, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। के छ हालखबर?
ठिकै छ हजुर।
रुद्र सरको के छ?
प्रेसर लो भएर चर्को खानु लागेको छु। यो चटपट
बोल्न सक्नुहुन्छ आज?
बोलिरह।
त्यस्ता झिना मसिना रोगले केही छेक्दैन साथीहरू हाम्रो सरलाई। बोल्न लागेपछि अहिले यो हल थर्काउनुहुन्छ। सो let's see, हेर्दै गर्नु होला त।
अरुण ज्योतिको विषयमा यो कुरामा हामीलाई चित्त बुझेको छैन अथवा हाम्रो ऋण र किस्ताको कुरा यो छ, वित्तीय विश्लेषणको बारेमा म्याडमले भन्नुहुन्छ, सुमित्रा म्याडमले भन्नुहुन्छ। त्यसपछि बजारीकरण र अरुण ज्योति कस्तो छ त, ऐना के हो, त्यो विषयको निम्ति तपाईँहरूलाई यदि गुनासो छ भने यहाँबाट समय एकदमै तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभएको छ, धन्यवाद भन्दै अब फेरि आधारशिला तालिम म यहाँ चलाउन चाहन्न। त्यही भएर तपाईँहरूको समय बाँकी रहेको समय जति पनि छ, तपाईँहरूलाई कतै केही कमी कमजोरी छ कि, केही आनीबानीमा सुधार्न सकिन्छ कि, के के कुरा परिवर्तन गर्न सकिन्छ भनेर यो एक वर्षको सहकारी शिक्षा कोष र सहकारी विकास कोषको दुईटा कुरालाई लिएर हाम्रो यो टिमले गर्नेछ भन्ने कुरा मात्रै हो। ल अरू सुरु गर्नुहोस् लेख्नु, भन्ने भए भन्नुहोस्, हामी टिपोट गर्छौँ।
मुखले भन्ने भयो नि भन्नु के, बरु हामी यहाँ टिप्छौँ, तपाईँहरूलाई लेख्नु गाह्रो भएको भए।
ल लेख्नुभयो?
अहिले बोलेको कुरा होइन कि भन्ने, आफ्नो मनको कुरा भन्ने।
को कोसँग छ यो मेटा कार्ड? खै ल्याउनु त, अब अलमल गरेर हुँदैन, खै ल्याउनु, लेख्ने नि त, अब समय त दिएको छ त, 5 मिनटको समय।
बाख्राको दुईवटा
ल लेख्दै हुनुहुन्छ अब।
त्यो त हामी चाहिँ चटपट खाँदैछौँ, नामको चटपट चाउचाउ र भुजामुली ल्याउनु भएको रहेछ रुद्र सरले। सो हामी दुईजना चाहिँ यहाँ बसेर खाँदैछौँ। घाम लागेको कस्तो मजा आनन्द लाग्छ। जाडो महिनामा घामै प्यारो हुन्छ साथीहरू, के गर्नु त नि, यस्तै छ। हजुरहरूले भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। विशेष गरेर लाइक गर्न चाहिँ नछोड्नुहोला साथीहरू। भिडियो हेर्नुहुन्छ तपाईँहरू लाइकै गर्नुहुन्न क्या, सो लाइक गर्न चाहिँ नबिर्सनु होला।
सञ्चालक समितिमा रहनुहुने हाम्रो सदस्य पनि हुनुहुन्छ उहाँ, विनिसरा समय अहिले अध्यक्षको रूपमा आसन गरिरहनु भएको छ। त्यस्तै यसै संस्थाको पशु प्राविधिक हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ उहाँ निर्देशक पनि हुनुहुन्छ रुद्र प्रसाद अर्यालज्यू। यसै गरी यसै सहकारीको सुमित्रा म्याडम, यसै गरी सम्पूर्ण सञ्चालक के अरे सहकारीमा आबद्ध हुने हाम्रो कर्मचारी बहिनीहरू, यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, यसै सहकारीको तर्फबाट पनि पुनः नमस्कार भन्न चाहन्छु। यहाँहरूले कतिको बुझ्नुभयो? यहाँ धेरै कुराहरू आए। अब यहाँहरूलाई ब्याज दर, त्यसै गरी ऋणको अवधि थोरै भयो भन्ने कुराहरू पनि ल्याउनु भएको थियो। यहाँ धेरै कुराहरू थिए, यहाँहरूले प्रस्ताव गर्नुपर्ने कुराहरू के के थिए भने सहकारीमा रहेर हामीले के फाइदा लियौँ, के बेफाइदा भएको छ, हामीलाई आवश्यक पर्ने के थियो। अब ब्याज दर र ऋणको अवधि मात्रै धेरै जसो यहाँ आयो।
ल साथीहरू, कार्यक्रम पनि सकियो। ल बाई बाई गर्नु ज्योति। ल बाई बाई गर्नु, बाई बाई। ए यता बाई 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 बाई। खाजा लिएर जानु होला सबैजनाले। ल जङ्गल जान बिर्सिनु भएछ भने दङ्ग परेछु। तपाईँ जङ्गल गएर भर्खर आउनु भएको। ल साथीहरू, कार्यक्रम सकियो आज। ल हाम्रो दिदीबहिनीहरू यहाँ सबै बाहिर घाम ताप्नु बस्नु भएको छ। खाजा पनि आएको छ। हाम्रो अनिता सिस्टर यहाँ बसेर हेर्नु भएको छ। के छ हालखबर प्यारा प्यारीहरूको? आजको कार्यक्रम पनि सकिएको छ साथीहरू। कार्यक्रम कस्तो लाग्छ कमेन्ट, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यो चाहिँ खानेपानीको भवन हो, बेलानी स्थित। अनि यहाँ खाजा ल्याउन ढिलो भएर भर्खर चाउमिन आएको छ। चाउमिन के छ ल? चाउमिन खाएर टेस्ट गर्नु होला। ल साथी, के छ त नि? ठिक छ। ल ल ल ल, जाएर साटेर आउनुहोस्। खाँदै जाने हो? खाएर गयो नि त भयो नि, खाएर गयो नि त भयो नि। यहीँ बसेर
कतिजना भयो, कतिजना हिसाब
यहाँ चाउमिनको उद्घाटन हुँदै हुनुहुन्छ।
खासै मन पर्दैन, मलाई नि मन पर्दैन। हजुरले खानु न ल।
खानु के म खानु, हाम्रो भएको त्यतै छ। खानु के,
गर्नु न,
खानु के, मैले खाएँ।
गर्नु न।
चाउमिन। ल ल ल बाई बाई। ल
के अरे लिन जानु पर्यो कि सकेन बिचरा। अहिले त एउटा काट्नु ल्याएको च्याप्प
बनाउँदैछ अरे त, अनि मैले ल्याउँदै गर्नु बनाउँदै गर्नु।
हो र।
बस्नु किन आतिनु भएको र? बल्ल 2 बजे खा, किन आतिनु भएको र? अर्को सर आउनु भएको भए 4 बज्थ्यो, आज त सर नआउनु भएको भएर 2 बजे सक्यो।
आज 3 बजे पानी पर्ने के केही हुन्न।
धन्न सबैले छुट्टी भएछ आज है त।
अनि विष्णु सर आउनु भएको भए 4 बज्थ्यो।
यता हो के?
भनेर छोडेको झन् लस्करै आछ।
भिडियो बनाइदिनु पर्यो।
मलाई फेरि यस्तो भएको के, कोही पनि घर नबस, सबै त्यहाँ हिँड्नु। आज यो समूहको भनेर भनिदिएको मैले, समूहको यिनीहरू जम्मै आयो, मेरो देउरानी र आउँदैन फेरि आएन भनेको। अनि उनीहरूले भन्ने बाटो पाउँदैन त, हामीलाई भने घरै बस्नु नदिएर ल्याउने देउरानीहरू आएन भन्थ्यो भयो।
देखाइदिन्छु अनुहार।
अनि गाली गरेर
यहाँ मिठो गफ चलिरहेछ साथीहरू। ल
उनीहरू आएर अगाडि नै आएर जाउँ, भित्तातिर कुना चक भएर बसेको उनीहरू अगाडि नै आएर ऊ दुइटा आउँदैन।
हामी चाहिँ यहाँ खाजा कुरेर बसिरहेछौँ साथीहरू। खाजा सबैजना घर गइसक्नु भयो, हामी चाहिँ यहाँ गफ लडाएर बसिरहेछौँ।
फेरि आउन भनेर आँटेका और दिदीले फेरि नाम नछोडेछ।